So guys, welcome back to the video of Fiste YT। र आज चाहिँ डेली भ्लगको डे 3, फाइनली डे 3 पुग्यो। र हिजो अलिकति डिस्टर्ब भयो भ्लग बनाउँदा बनाउँदै होइन, दुई चारजना मान्छेहरू डिस्टर्ब गर्यो मलाई। र आज पनि म तपाईँहरू चाहिँ आँप देखाउन चाहेको छु होइन। र आँप चाहिँ यहाँ यस्तो भइसक्यो, अब म त्यो 30 डेजसम्म म तपाईँहरूलाई आँपमा देखाएर बस्छु होइन। यो आँप बिस्तारै बिस्तारै ठुलो भइरहेको नि त। यो मेरो हेर्नु त यहाँ ढोकासम्म आइसक्यो। यहाँबाट चाहिँ झ्यालबाट यसरी हात निकालेर तान्नु पर्ला जस्तो छ यसलाई चाहिँ पाकी बसी होइन। त्यही हो गाइज। र अब चाहिँ म टक्क लगाएर बिहान बिहान उठेर फेरि पनि खाना खान जान्छु। र खाना खान गएर आएर के गर्छु भन्दाखेरि चाहिँ खाना खान गएर आएर फेरि पनि घुम्छु होइन। साइकल छ नि त मसँग, साइकल भ्लग अब 30 डेज च्यालेन्ज साइकल भ्लग मैले हानिरहेको छु होइन। 3 दिन भइसक्यो आज। त्यही हो गाइज। र अहिले चाहिँ अलिक गर्मी, हिजोको भन्दा त अलिक कम गर्मी छ जस्तो छ आज चाहिँ होइन। हो कि अब मलाई त्यस्तो लाग्यो होइन, फिल अब बानी परिसक्यो नि त, 3 दिन भइसक्यो। त्यही भएर यस्तो गर्मी चाहिँ खासै गर्मी लाग्दैन मलाई। यस्तो छ सिन चाहिँ होइन। ल अब म सिनेमेटिक हानिदिइहालेँ। अब त्यसपछि जानु पर्ने हुन्छ। बुढाहरू त्यहाँ पुरै क्याउ क्याउ गरिरहेको स्कुलमा, यहाँसम्म पुरै कानमा सुनिरहेको मेरो होइन। त्यही गाइज। ल लुसी चाहिँ अगाडि दौडिरहेको होइन, काममा दौडायो लुसी। म देख्ने बित्तिकै आइहाल्छ फेरि यो लुसी। मैले चाहिँ फाइनली गाइज यो मोबाइल बनाइसकेको छु। र यसमा चाहिँ म तपाईँहरूलाई के देखाउन चाहेको छु भन्दाखेरि चाहिँ हिजो हालेको ब्लगमा कति भ्युज आयो म तपाईँहरूलाई देखाउन चाहेको छु। र हिजो हालेको ब्लगमा चाहिँ 37 भ्युज आएको थियो होइन 16 घन्टामा। तर यति हुँदा पनि होइन 37 भ्युज आउँदाखेरि पनि I'm still motivated होइन। मैले अझ म डिमोटिभेट हुन जाँदा होइन। र यसमा चाहिँ 128 पुगेछ 28 दिनमा। र अब वाच टाइम कति पुग्न पर्ने हो त हाम्रो? ल 4000 घन्टा वाच टाइममा अब 446 वाच टाइम पुग्यो बल्ल। र सब्सक्राइबर चाहिँ 1052 सब्सक्राइबर पुग्यो त फाइनली। 37 जनाले हेरिरहनु भएको रहेछ हाम्रो ब्लग चाहिँ दिनदिनै होइन। त्यो गाइज अलिकति अझ सेयर गर्दै गरौँ होइन, किनकि अब 30 डेज च्यालेन्जमा आज डे 3 स्टिल मोटिभेटेड फिस्टे वाइटी ब्लग। त्यही हो गाइज। र अब जानुपर्ने हुन्छ खाना खाएर सर्ट होइन, साइकलमा अब साइकल राइड हामीलाई आउनुपर्ने हुन्छ फेरि पनि। फिस्टे वाइटी ब्लगको साथमा बनिराख्नु होला तपाईँहरू, म पनि तपाईँहरूसँग बनिरहेको छु होइन। त्यही त हो नि अब गाइजहरू, सपोर्ट अब तपाईँहरूले सपोर्ट गर्नु भएन भने त कसले सपोर्ट गर्छ होइन। त्यही भएर यसो लाइक गरिदिनु, कमेन्ट गरिदिनु त गर्नु होइन। त्यही गाइज। र अहिले चाहिँ म हिँडेर जानु लाग्यो, किनकि मेरो साइकल त उतै छुट्यायो, मैले बिर्सेर हिजो होइन, साइकलले भए छोडेर आएको मैले। त्यही भएर चाहिँ म अब लगभग यहाँबाट 3 किलोमिटर टाढा, 3 किलोमिटर टाढा चाहिँ म अब यस्तो घाममा हिँड्दै गइरहेको छु। त्यही हो गाइज। र हाम्रो आज चिसारीको भ्यू आज म हिँड्दै देखाउनु पऱ्यो होइन, किनकि अब कहिलेकाहीँ हिँड्न पनि पर्छ नि त, सधैँ अब के भन्ने, कोही बेलामा साइकल हुँदैन, कोही बेलामा स्कुटर हुँदैन, त्यही भएर कहिलेकाहीँ हिँड्न पनि रमाइलो हुन्छ गाइजहरू। र अगाडि यस्तो छ बाटो गाइजहरू, चितोसारीको के भन्छ अरे रेगिस्तान भन्छ यसलाई चाहिँ। र म चाहिँ अब टक्क लाएर यहाँबाट पुल कटेर जाएछु, अगाडिको पुल छ यस्तो। र म मान्छे यस्तो खतरा होइन के भन्ने, किनकि जहिले पनि आफूले आफूलाई खतरा भन्ने हिँड्नु पर्ने हुन्छ। अब खतरा भएन भन्दाखेरि मान्छेले आफूले आफूलाई डिमोटिभेट कहिले पनि गर्नु हुँदैन कि। त्यो गाइज त्यहाँनिर पुल ल माछा मार्दैन कि यार, सेल्फी स्टिकले हानेर माछा मार्दैन पर्ला जस्तो यार। यो कत्रो कत्रो माछा रहेछ नि त यहाँ त फेरि। आमामामा हो यस्तो छ नि त यहाँ त फेरि, यहाँ त फेरि यस्तो छ नि त फेरि, खतरा छ नि त माछा त देख्यो होइन। आमामामा हो घामले त मान्छे त औडा बनाउँछ जस्तो छ। फाइनली पुल कटियो। तर गाइजहरू मान्छे एउटा भ्रम रहेछ गर्मी हुने भन्ने चाहिँ होइन। अब मलाई सुरु सुरुमा अब यस्तो गर्मी भएको जस्तो लागिरहेको थियो होइन, पछि पछि अब यत्रो हिँड्दै गएपछि त मलाई केही बार लागेन कि गर्मी हो कि जाडो हो कि होइन। अलिअलि पोले जस्तो भइरहेको घामले होइन, फेरि अनुहारमा आँसु त भएको, त्यही पनि त्यस्तो खासै त्यो गर्मी चाहिँ भएन जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही हो गाइज। र यहाँतिर चाहिँ पुरा जोतिरहेको छ, यता जोतेको यता बाटो छ, अनि उता के कन्फरेन्स हल छ। अब कस्तो खतरा आयो यहाँ त फेरि। फेरि कहाँ यो चिसोसारी is not for beginners के। ल यस्तो छ अगाडि। मेरो यो जुत्तै अब पड्केला जस्तो भयो तातोले होइन, किनकि बुट लाएर हिँडेको जोस जोसमा। अब के भन्ने अब यस्तै हो। 40 डिग्रीको घाममा बुट लाएर हिँड्ने मान्छे कस्तो खतरा हुन्छ होला। देख्नुभयो नि कस्तो खतरा हुन्छ, देख्नुभयो नि अनुहार। फाइनली यहाँबाट अब लगभग 1 किलोमिटर 2 किलोमिटर टाढा होला। अलिक मिलेको छैन कि मेरो क्यामेराको एङ्गल मिलेको छैन जस्तो लाग्छ मलाई होइन। यसरी हिँडेपछि अलिक मजा आउँछ हिँड्न पनि, किनकि अलिक वाइड देखिन्छ नि त angle. Yeah, this my name is Vivek Bista. सबैलाई थाहा छैन होला, थाहा पाइदिनु। यहाँ त पुरा टल्का खान्छ नि यो ठाउँ त। त्यही हो भाइ, त्यही हो। अब के भन्नु त, अरू भन्ने कुरै मैले भेटिनँ आज त। के भएको यार, म त बोल्ने आएन त भ्लगमा त, मलाई के भएको। फाइनली गाइस 3 किलोमिटर हिँडेर आइसकेँ म। ओभर पसिनै पसिना भयो, अलिक टाउको दुखे जस्तो पनि भयो घाम घाममा हिँडेर। त्यही हो गाइस। र फाइनली यो ठाउँतिर पुगिसकेँ म। अब यहाँबाट चाहिँ लगभग 2 मिनट छ पसलसम्म। आम्मा, यहाँ फेरि बवाल छ कि, यहाँ नै बवाल लाग्छ कि मलाई यो ठाउँमा चाहिँ होइन। पुरै के जङ्गल जस्तो भाइब्स आउने कि अन्त जङ्गली भाइब्स। आम्मामा, कहाँ घरको त यहाँ त बाँदरै छ नि, यहाँ बाँदर कहाँ गयो? यो चाहिँ पुरा बाँदरबाट थियो, आज कागै काग छ। के हो यस्तो गाइजहरू। फाइनली दाइसँग स्टोरमा आएर घरमा ल्याइसकेँ। र अब चाहिँ म स्कुटरमा राइड हान्न जाँदैछु, मोटो भ्लग होइन। र साइकलमा जस्तो खतरनाक हुन्थ्यो, तर स्कुटरमा चाहिँ अलिक बवालले आउँछ भनेर मैले फाइनली सोचिरहेको छु। र मसँग छ स्कुटर, फाइनली दाइसँग मागेर ल्याइसकेँ। र अब चाहिँ टक्क लाएर मोटो भ्लग हान्नु त होइन, कस्तो आउँदो रहेछ। जानु पर्ने हुन्छ गाइजहरू राइडमा, चिल पारामा, धेरै दिनपछि स्कुटी राइडमा। कस्तो आइरहेको गाइजहरू कमेन्ट गर्दैन।
फाइनली हामी चाहिँ अब यहाँ बसेर एकछिन उखुको जुस खाँदैछौँ। टक्क हामी अब यहाँ जुस खाँदैछौँ। हजुर, पसलको नाम के हो नि?
अर्ग्यानिक जुस पसल।
अर्ग्यानिक जुस पसल। र टक्क यो हाइवेमा चाहिँ अर्ग्यानिक जुस पसल छ। तपाईँहरूलाई यदि मुड फ्रेस गर्न मन लाग्छ भने यहाँ टक्क जुस खाइदिनु होला, एकदम दामी जुस चाहिँ। ल अङ्कलले चाहिँ अब यहाँ यो मिसिनबाट दामी दामी जुस बनाउनु हुँदो रहेछ। ल यो हाइवेमा टक्क लाएर अब आइदिनु होला यदि जुसहरू खान मन लाग्छ भने। गर्मी महिनामा एकदम दामी हुन्छ होइन अङ्कल? अन्त अङ्कलले एकदम मिठो बनाउनुहुन्छ।
पुदिना हालेर पुदिना सहितको बनाउँछ हामी यस्तो यो पुदिना हुन्छ जहाँ पाए पाउँदैन, यो पुदिना हालेर बनाउँछौँ हामी जुस चाहिँ।
हजुर। के के को बनाउनुहुन्छ अरे? नरिवल अनि
नरिवल अनि बेलको अनि उखुको।
नरिवल, बेल अनि उखुको है त। ल यो हाइवेमा आएर टक्क लाएर गरिबमा सबैजनाले खाइदिनु होला गाइजहरू। ल त्यही हो, अब अङ्कललाई हामी बिदाई गर्छौँ। के फाइनली जाँदैछौँ अब घुम्नको लागि यसो रमाइलो। गरिबमा जे होस् चिसो जुस खान मजा आउँछ। के हो फुल चाहिँ के हो? फाइनली म चाहिँ घर आइसकेको छु र यो प्रडक्ट चाहिँ मलाई एकदम ठिक लागेन होइन, किनकि अब गोप्रोको यो लाइट ग्रुपको के अरे गोप्रोको त्यो कपी डुप्लिकेट कपी भए जस्तो भयो होइन, किनकि अब गोप्रोको त यहाँ हेलमेट नभएपछि चाहिँ अगाडिबाट टक्क यसरी देखिन्थ्यो नि त। अनि यसमा चाहिँ यो छातीमा भएर चाहिँ यो छातीबाट अगाडि देखिने भएर चाहिँ त्यो ह्यान्डलले पुरै छेकिरहेको अगाडिको भ्यू होइन, अलिअलि अलिअलि मात्रै देखिने रहेछ कि। अनि त्यसमा त्यो सेक धेरै हल्लिने रहेछ कि त्यो चल्दाखेरि होइन, त्यो के भन्छ त्यो पुरै हल्लिने रहेछ। अनि त्यही भएर चाहिँ यो चाहिँ मलाई अलिकति ठिक लागेन होइन, यो अलिकति उ बनाउनलाई चाहिँ भएन। गोप्रो नै किन्न पर्ने थियो कि, गोप्रो र गोप्रो र त्यो हेलमेट अलिक खतरा त्यो यस्तो टाँसिने खाले हेलमेट किनेपछि बल्ल राम्रो मोटर भ्लग बनिरहेछ होइन। त्यही हो गाइज, अब बिस्तारै बिस्तारै बाइक र गोप्रो किन्नुपर्ने भयो मोटर भ्लग हान्नको लागि चाहिँ। ल गाइज त्यही हो। र त यसो लाइक सेयर सब्सक्राइब गर्दै गर्नु होइन। Thank for watching. र आज हाम्रो 3 डे फाइनली कम्प्लिट भइसकेको छ। त्यही हो guys, see you in the next vlog.